खुवाइदिन्छ क्या हो।
नि ब्रो। देउराली कताबाट हो?
सुपा देउराली त अझ त टाढा छ। तपाईँ यहाँबाट गोर्सिङे पुग्नु, गोर्सिङेबाट बल्ल माथि लाग्छ।
कति टाइम लाग्ला?
Wait, म remind me what I was saying. So यही नै हो लाउरे भित्तामा टाँसेको भनेको। सुपा देउरालीको लागि प्रख्यात लाउरेजी हाम्रो भित्तामा हुनुहुन्छ। सुपा देउराली गइरहेछौँ। Me and my cousin again. 1 बजिसक्यो, जाने भनेको त 11-12 बजे हो। 1 बजिसक्यो, 1:30 भइसक्यो होला। कति बज्यो? 1 बजिसक्यो। Okay, 1:03. Okay, everything is packed. टन्नै लुगा लगाएको, टन्नै अझै ज्याकेट पनि छ। गर्मी पो हुन थाल्यो यार। This is bullshit. अलिक ढिलो भयो, धेरै नै ढिलो भयो। जाने त 11 बजी भनेको हो, तर 2 बजिसक्यो। अब पुग्दा पुग्दा रातै पर्ला जस्तो छ। अब हेरौँ, बिस्तारै जाने हो। तर जे भए पनि आज चाहिँ भैरवा पुग्ने हो होइन। भैरवमा मामा घर छ, अनि मामा घरमा रात बिताएर हामी चाहिँ भोलि बिहानै बुटवल हुँदै सुपा देउरालीको दर्शन गर्छौँ। सो कलङ्की गाइस, अब यहाँबाट चाहिँ सिधै थानकोट, नौबिसे अनि so on so on. So सुपा देउराली चाहिँ किन जान थालेको भनेपछि, किनभने हामीले भनेको थियौँ सुपा देउराली जाने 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 भनेर, अनि we didn't want to हुन्छ नि पोस्टपोन गर्ने मन थिएन यो ट्रिपलाई। सो हामी कहिले पनि गएको छैन अग्रखाची साइडतिर। ल गाइस, थानकोट पुग्यो। अब ज्याकेट स्याकेट लाउने हो, चल्दिने हो। A day without laughter is a day wasted. It's by Charlie Chaplin.
सागेस हुन्छ नि, अहिले चाहिँ अलि अँध्यारै छ है, तर उतातिर पुगेपछि होइन नारायण घाट छोएपछि चाहिँ मेबी घाम छुन्छ होला है हामीले सायद। खाउँ न कफी, मिल्क कफी खाउँ न।
Coffee, मलाई चाहिँ लेमन टी प्लिज। एउटा कफी, एउटा लेमन टी
कुन कफी चाहिँ? Milk coffee.
Please.
ओ के हो, डोब रहेछ त्यहाँ ठाउँ त है।
गर्मी बढिसकेको छ गाइस, जाडो भनेर यत्रो कपडा लिएर आएको। Let's go man. 4 बजिसक्यो, भैरवा पुग्नु छ।
अर्को 2 घन्टा नारायण घाट पुग्नुपर्छ यार।
अर्को 2 घन्टामा नारायण घाट त पुगिएला। भैरवा पुग्दा पुग्दा चाहिँ 8:45 बज्छ, मलाई थाहा छ, तर ठिकै छ।
ये मैं हूँ, ये मेरा बस है, और ये मेरा शहर है, और ये मैं पार्टी हो रही है। अरे खतरा जाम रहेछ यार। Is there any checking? I don't know man. झन् यो रोडमा त स्पिडमा जानु मिल्छ होला, अलिकति डिस्टेन्स टाइम कभर हुन्थ्यो भनेर म्याम पका।
है झन् ढिलो भइरहेको अवस्थामा झन् यस्तो यस्तो देख्न पर्दा, फस्नु पर्दा विरक्तै लाग्यो। कहिले पुग्ने हो?
आज राति 9 बज्ने भयो भएर पुग्दा पुग्दा। ल है गाइस, अँध्यारो छ, केही देखिन्न।
सो 10-15 मिनट जति हामीहरू जाममा बस्यौँ। बस्दा बस्दा दिक्क लागिसकेको थियो। अनि अगाडि नजिकै पुग्दाखेरि चाहिँ गाडी बिग्राएर रहेछ त्यहाँ। एउटा सानो गाडी हेर्नुहोस्, बाटै ब्लक गरेर बस्दैछ। के भन्ने अब, केही नै व्यवस्थित नभएपछि केही नै गर्न सकिँदैन र गाइस, this is Nepal.
यो भनेको नि सी एउटा
Beautiful country, man. पानीको नेपाल भन्छ नि,
10 होइन 11 बज्ला guys. Stay tuned.
के हुन्छ नि, don't smoke. Do you really think smoke kills than this? Fucking
Bro, this is future Nepal, bro.
bro.
Bro, कस्तो bro? Now we are so close. एकछिन है त, म सोध्छु यता कति टाढो छ भनेर दाउने, please, just to satisfy myself.
होइन, दाउन्ने यहीँ हो, यहीँ कता कुनामा छ क्या।
Bro, I'm like tilting. हो, यहाँबाट कता सर्टकट छ अरे होइन, भित्र परासी हुँदै कति टाढा छ यहाँबाट त्यो छिर्ने ठाउँ?
यहाँबाट अब 16।
16 किलोमिटर। अनि त्यहाँबाट चाहिँ भएर चाँडै पुग्छ bro. 16 kilometers bro,
हो,
16 kilometers.
दाउन्ने
अँ,
त्यो त भएर त कति 150 किलोमिटर छ क्या हो।
यहाँबाट कति किलोमिटर, कति टाइम लाग्छ होला भएर पुग्न मोटामोटी? Bro, let's go without wasting time.
So हामी भैरवा 10 बजीतिर पुग्यौँ रातिको। अनि त्यहाँ चाहिँ हामीले ऋषभलाई भेट्यौँ, मेरो भाइ अनि अर्को भाइको चाहिँ दाइ। हामीले चाहिँ रातिको खिच्ने भनेको थियौँ तर खिचेनौँ। सो एउटा मात्र भिडियो बनाएको थियौँ।
आज हामी लास्टै झ्याप छौँ माया। झ्याप हुनुको लागि भैरवा आएको माया। So please like, comment and subscribe.
खै भाइ हराएको अवस्था, यस्तो दोधारमा भाइ हराइरहेछ, के भन्ने गाइस। खै कहाँ छ कहाँ छ?
सिधै गइस् त अहिले कहाँ छस्? चोकमा आइज, फर्की फर्की।
सो ऋषभ भाइको चाहिँ काम थियो। सो उसले चाहिँ हामीलाई सर्टकट बाटो देखाएर ऊ चाहिँ काममा गयो।
के हो यो? के बाटो यो? रङ बाटो आयो नि ब्रो। गड। यता left left left. God, bro. I got you, man. Shit. Damn it. Bro. र हाम्रो भाइले, ऋषभ भाइले हामीलाई राम्रै इन्टेन्सनले राम्रो बाटो भन्न खोजेको थियो, तर त्यो बाटो चाहिँ
तल हेर्छु न, पानी रे ब्रो,
यता यता you came wrong again के। हे फक, उयो यो बाटो है ब्रो, you came wrong के, you suppose to go from there नि त।
आँटै छैन यार यहाँ चाहिँ। bro बाहिर निस्किन्छौँ।
सो ऋषभ भाइले चाहिँ सर्टकट देखाएको थियो हामीलाई सुपा देउरालीको लागि, तर त्यो सर्टकट चाहिँ बन्द थियो। त्यो बन्द भएको कारणले गर्दा हामी यतातिर आउन पुग्यौँ र हामी फस्यौँ। सो हेक्टिक, तर ठाउँ चाहिँ राम्रै थियो। We took beautiful shots. अनि त्यसपछि हामी फेरि हरायौँ because it was like maze for us, completely new to the area. मान्छेलाई सोद्धा पनि सायदै हामीले नबुझ्या होला, हामी झनै अलपत्र पऱ्यौँ। त्यसपछि हामीले भाइलाई भेट्यौँ, एउटा भाइ completely stranger for us, very very helpful, किनभने come on, he rode at least 5 to 6 kilometers just to help us. Hey, watch out man.
अब कसले चाहिँ त्यस्तो हेल्प गर्छ क्या। So really appreciate the help that he did. Thanks man, if you are watching this video, if you happen to.
ल ल thank you है।
ल दाइ, यहाँबाट सिधै उता।
कता सुपा देउराली कति टाइम लाग्ला अप डाउन गर्न आजभोलि?
कहिल्यै थिएन, म गएको छैन।
हो टाढै छ बाटो, कस्तो छ? खच्चड छ के त सुन्यो होला नि।
हल्का उता माथितिर त हल्का हल्का खतम छ भने यता ठिकै छ।
भ्याउँछ होला है आज गएर आज आउनु त।
हजुर कहाँबाट हो र त?
काठमाडौँबाट हो खास, यहाँ पसेर भैरवा पसेर अनि अहिले सुपा देउराली जानु लाग्यो।
आउनु अब फर्किन्छ होला।
हो ल Bro thank you है।
ल bro, thank you, thank you, thank you.
ल
The guy was helpful. अब भेटिन्छन् कहिलेकाहीँ कहिलेकाहीँ राम्रो पात्रहरू। So they are nice, I guess. Let's go. यो गोरसिंगे यतैबाट हो, गोरसिंगे यतैबाट हो। हजुर धन्यवाद हजुर। टेम्पो होला। यो सुपा देउराली कताबाट हो?
सुपा देउराली त अझ त टाढा छ। तपाईँ यहाँबाट गोर्सिङे पुग्नु, गोर्सिङेबाट बल्ल माथि लाग्छ।
कति टाइम लाग्ला
3 घन्टा पुगिन्छ। पुग्नु 3 घन्टा बाइकमा त।
अब? 3 घन्टामा? ए
3 घन्टा त के नै हो र, के नै हो र, 8 घन्टा जस्तो भन्नुभयो, तर्सेँ म त। 3 घन्टा हाम्रो लागि केही होइन, तर मा कसम 3 घन्टा। Let's go. When nature calls, nature calls. मेरो ज्याकेट हरायो हिजो guys. It's gonna be trip to remember. So सुपा देउरालीको लागि एकदमै ढिलो भइसक्यौँ, तर ठिक छ, हामी अब दर्शन गर्ने भनेपछि दर्शन गर्ने हो। जसो तसो गरेर 3 बजे भए पनि 4 बजे भए पनि। अहिले कति बज्यो भनेपछि अहिले सायदै 10:37 भयो। हामी पुग्दा पुग्दा सायद 1 बज्छ होला। Let's see bro, let's go.
बाटो के
बाटो हो बाटो गाइस।
होइन, हेर्दा मात्र राम्रो है, बस्नेलाई त ओ
अब यो त प्रेसरवाला चप्पल हुन्छ नि, त्यस्तै छ यार बाटो।
है। कहाँ क्या सुनसान है ठाउँ त। But let's see, still there line or not.
बाइसे राजाहरूको पालादेखि नै यहाँ पूजा गर्न सुरु भएको हो। खाजीकोटको युवराज र खुम्चीकोटको राजाको छोरीसँग बिहा हुँदा, बिहा गरेर रानीलाई ल्याउँदा रानीले युवराजको बारेमा नराम्रो सुन्दा रानीले आत्महत्या गरेको र त्यो दिनपछि रोग लाग्ने, गाउँमा नराम्रो हुने, अनि राजालाई पनि सन्चो नभएपछि त्यहाँ धामीलाई बोलाइयो र धामीलाई बोलाएपछि रानी मरेकै ठाउँमा धामीले देवीको बास छ भनेपछि त्यो ठाउँको पूजा गरेर मन्दिरलाई स्थापना गरेको हो।
दर्शन गर्ने भनेको यस्तो छ लाइन। सो लाइनमा बसिएछ शनिबारको दिन, जहिले पनि शनिबारै पर्छ है। एभ्री डे स्याटरडे हाम्रो जहिले पनि ट्रिपमा कुनै पनि रिलिजियस ट्रिपमा गयो भने शनिबारै पर्ने क्या। तर बस्ने हो, 1 बजिसक्यो, खाली भेट्छौँ, बस्ने हो। तर
You can wear that. You can wear that.
कहिले निस्किने हो? सो जुत्ता खोलिएर आयो गाइज, अब मन्दिरको नजिक पुग्न थालेछ। म नजिक त के भन्नु, अझै टाइम छ आधी घन्टा। सो जुत्ता चाहिँ खोलिदिएको, जुत्ता चाहिँ लाएर चाहिँ जान नपाई। सो मैले खोलेँ, अब भाइले खोल्छ, अब म लाइनमा बस्छु। लाइन चाहिँ निकै नै गाह्रो। Alright bro, बल्ल आफ्टर 45 minutes
45 minutes भयो?
अलमोस्ट।
कति बज्यो? कस्तो टाइम?
I don't know, time हेरेको छैन,
2:30 भयो होला।
1:30, which is fine man.
1:30।
यिनीहरू हेर्न बाटो भएर यो लाइनबाट आएको हेर्न, खैको त्यस्तो परे भयो क्या हौ। Sorry sorry sorry. Okay, let's go. So सुपा देउराली दर्शन गरियो, कति 2:30 बजे खाना खाइयो। सो अब चाहिँ लाउरेको त्यो भित्तामा टाँसेको हेरौँ भनेको खोजिरहेको छु। सो अर्को किंवदन्ती चाहिँ यहाँ के हो भने चाहिँ लाउरेको एकदमै प्रख्यात लाउरेले चाहिँ सुपा देउरालीको देवीसँग उसको लाउरेको काम उता इन्डियातिर कतै लायो भने चाहिँ उसको प्रगति राम्रो भयो भने चाहिँ उसले यहाँ आएर चाहिँ सुन चढाउने भन्ने यस्तै केही भाकल राखेको थियो। अनि उसले भनेको जस्तै हुँदा पनि देवीलाई दर्शन नगरेर पन्छेर जाँदाखेरि देवीले चाहिँ आफ्नो दैवीय शक्तिले लाउरेलाई भित्तामा टाँसेको यहाँ देख्न सक्छौँ। यहीँ नै हो लाउरे भित्तामा टाँसेको भनेको। सुपा देउरालीको लागि प्रख्यात लाउरेजी हाम्रो भित्तामा हुनुहुन्छ। सो अब यहाँबाट चाहिँ निस्किने, दर्शन पनि गरियो, खाना पनि खाइयो। अब we are going to Bhairahawa to enjoy the Saturday night. Let's go.
व्यक्ति रहेको म त
सुन माया, जाडो भनेर टन्नै कपडा बोकेर आएको, गर्मीले भट भट पोलेर मर्न थालिसकेको। सुन माया, गर्मीले भट भट। We are returning from Supa Deurali towards Gorasingi and towards Bhairahawa and towards Pawan Misthan. Push it, man. Push it with the legs. So petrol सकेको अवस्था guys. We're trying to save the petrol as much as we could. त्यस कारणले ए भाग मिल्खा, ओ भाग मिल्खा।
सो यो चाहिँ मेरो र मेरो भाइको I guess second religious trip हो। पहिला चाहिँ हामी हलेसी महादेव गएको थियौँ। हलेसी महादेव चाहिँ एकदमै एक्साइटिङै भएको थियो, किनभने बाटो एकदमै खतरा थियो। Halesi Mahadev adventurous trip, Halesi Mahadev. Second Supa Deurali, again beautiful landscape, beautiful place, beautiful road, nice vibe while you are on the road.
Very glad that we came and हुन्छ नि दर्शन गऱ्यौँ। थाकेका छौँ because we been riding on our bike from 2 days continuously, Kathmandu Bhairahawa, सुपा देउराली भैरवा, फेरि टुमोरो काठमाडौँ। सो अहिले चाहिँ हामी ऋषभ भाइलाई भेट्छौँ, त्यहीँ बस्छौँ, रमाइलो गर्छौँ अनि भोलि काठमाडौँतिर लाग्छौँ गाइज।
कम कि यत्रो ठुलो छ कि त सक्छस् एक्लै? Well done, man.
मैले अघि प्लास्टिक भन्नु लात हान्नु लागिरहेको, यस्तो ब्ल्याक काटिदिनु लाग्थेँ। जाउँ।
Let's go, man. फर्किँदा फर्किँदा कति बज्यो? 6 बजिसक्यो सुपा देउरालीबाट। सो अब चाहिँ भैरवा अभियसली गाइस, होपफुली रातिको रमाइलो पनि अलिअलि खिचिन्छ अनि त्यही नै सकिन्छ हाम्रो सुपा देउराली to Bhairahawa vlog. That's it, guys.
म भाइहरूसँग छु यहाँ भैरवाकोमा। मापासी सापासी बाल छैन मलाई। So this goes on my vlog. This is my brother Rishabh and that's my brother Raunak, and we are going to ghar, bro. It is what it is, guys. This is Saturday night on Bhairahawa straight.
Kathmandu tomorrow morning.
ल है guys, we are getting out of it. राम्रो है भैरवा, नाइस है। Good morning guys from Bhairahawa.
Back in the road.
So if you wondering हामी कहाँ छौँ भनेर, यो हाम्रो परासी जाने बाटोतिर हो। कल धक्दैमा guys, if you wanna take some beautiful shots, Dhakdai it is.
धक्दै।
So that's it guys. अब यो भिडियो यहीँ नै एन्ड हुन्छ। अब खासै खिचिन्न काठमाडौँ गएको। No energy, no battery, no space, nothing. So thanks for watching अनि subscribe us if we upload any videos so you can watch it.